नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी दशैंको बेलामा शक्तिपीठहरू सुनसान भएका छन्। विगतमा भिडभाड हुने शक्तिपीठहरू अहिले कोरोना महामारीको कारण सरकारले मन्दिर नखोल्न निर्देशन दिएसँगै मन्दिरहरू सुनसान भएका हुन्। यद्यपि दर्शनार्थीहरू भने सामाजिक दूरी कायम गर्दै मन्दिरमा दर्शन गएको पनि भेटिन्छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
हिन्दूहरूको महान पर्व दशैं भित्रिसकेको छ। गत कार्तिक 1 गते आश्विन शुक्ल प्रतिपदामा विधिवत रूपमा जमरा राखेसँगै दशैंको सुरुवात भइसकेको छ। वातावरणले पनि शारदीय मौसमको आनन्दित ऊर्जा प्रवाह गरिरहेको छ। प्रतिपदादेखि दशमीसम्मका 10 दिन र त्यसपछिका 5 दिन हुँदै पूर्णिमासम्म गरी 15 दिन मनाइने दशैं पर्वको रौनक नै फरक हुन्छ। दशैंमा गरिने अन्य विविध क्रियाकलापसँगै शक्तिपीठहरूको दर्शन पनि जोडिएको हुन्छ। शक्ति उपासनाको पर्व हो दशैं। त्यसैले पनि दशैंमा देवीको मन्दिर अर्थात् शक्तिपीठको दर्शन गर्नु अनिवार्य जस्तै हुन्छ। तर विश्वलाई नै आक्रान्त तुल्याएको कोभिड-19 कोरोना संक्रमणका कारण यस वर्षको दशैं विगतका वर्षहरूमा भन्दा भिन्न भोगाई लिएर आएको छ। यी देखिएका स्थानहरू काठमाडौँ महानगर क्षेत्रभित्रका शक्तिपीठहरूका हुन्। विगतका वर्षहरूमा यी मन्दिरहरूमा भक्तजनको उल्लेख्य उपस्थिति रहने गर्दथ्यो। नेपाल सरकारले कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राख्दै शिवालय, देवालय, शक्तिपीठ लगायतका मन्दिर तथा धार्मिक स्थलहरू बन्द गर्ने निर्णय गरेको छ। त्यसैले पनि जोखिमबाट सुरक्षित रहन र सरकारको निर्णयका कारण अहिले शक्तिपीठहरूमा दर्शनार्थीको उपस्थिति एकदमै न्यून छ। दशैंका समयमा मन्दिरमा यत्तिको सुनसान पहिलो पटक देखेको स्थानीयहरू बताउँछन्।
अहिलेको परिस्थिति हेरेर पनि तपाईँको अब सबै सुनसान छ होइन, त्यस्तो अब भिडभाड पहिलाको जस्तो छैन। अब मान्छेलाई एउटा मनमा उत्साह नै छैन।
म चाहिँ यहाँको लोकलै हुँ होइन, पहिलादेखि यहीँ जन्म छु। अलिकति नराम्रो, एकदम खल्लो लागिरहेछ कि। पहिला पहिला कि त अब झिलमिली पनि हुन्थ्यो, लाइटिङ तपाईँ थाहै होला लास्ट इयर होइन, त्योभन्दा अगाडि पनि होइन, एकदम झिलमिली हुन्थ्यो। अब यसपालि अब सुरुमै पेन्डेमिक छ एकदम, यो कोभिड पनि छ। हिजो पनि पुलिसहरू आउनु भएको थियो, अस्ति पनि आउनु भएको थियो, प्रहरीले पनि रोक्नु भएको छ। आज त अलिकति भने लुज छ, तर यो एकदमै भिड हुने मन्दिर हो कि यो पञ्चकुमारी माता भनेको। अब यस्तो बेलामा मन्दिरलाई चाहिँ थुनेर राखेको चाहिँ एकदम नरमाइलो लागिरहेछ।
गर्नु सबै अब सुन्नेसान छ होइन। अब यो कोरोना भन्ने कहाँबाट आयो थाहा भएन। अब यस्तै हो रहेछ यो, अब चैतबाट यस्तो भयो, अब त्यो त केही नै थाहा छैन। तर सबैलाई नै अब अनिकाल लाग्यो होइन। अब कमाएर खाने पनि ठाउँ छैन, त्यही भएको।
मन्दिरहरूमा नित्य पूजा भइरहेको छ, तर सर्वसाधारणलाई भने सहज प्रवेश दिएको छैन। अधिकांश दर्शनार्थी परिसरबाटै मन्दिर परिक्रमा गरेर फर्कन्छन्। भित्र गएर पूजा गर्ने दर्शनार्थीले पनि सुरक्षा सतर्कता अपनाएको देखिन्छ। कोरोना संक्रमणको डर भए पनि भगवान प्रतिको आस्था र परम्परालाई निरन्तरता दिँदै मन्दिर आएको बताउने भक्तजनहरू स्वास्थ्य मापदण्डलाई भने अनिवार्य रूपमा पालना गर्नुपर्ने धारणा राख्छन्। कोरोनाबाट सुरक्षित रहँदै चाडपर्व मनाउनु पर्ने उनीहरूको भनाइ छ।
अहिले त अब बन्द भएको हुनाले धेरै मान्छे आएको छैन। अब पालै पालो अलिअलि गर्दै आउँदैछ।
सुरक्षित के अब यो भगवान्को आस्थाले, भगवान्को कृपाले, भगवान्कै शरणमा, भगवान्कै ले आइरहेको छु।
आस्था पनि हो होइन। हिजो त भिड भएर बन्द गर्न लाग्नु भएको छ प्रहरीहरूले। यसो मन्दिर खोलादेखि ढोग्न नसके पनि यसो घुम्दाखेरि पनि एउटा धार्मिक आस्था, त्यो हामी आफै सचेत हुनुपर्छ, भिडभाड गर्नु हुँदैन। एउटा धर्म भन्दैमा एकदमै भिड गरेर त्यो पनि होइन, आफ्नो सुरक्षा पनि हेर्नुपर्छ।
यो मानिसको एउटा आस्था लाई चाहिँ एउटा चाहिँ जोगाउनलाई चाहिँ पहल गरेको भए, तर त्यो पहल गर्दाखेरि कसरी सुरक्षित हुने, कसरी मन्दिरमा जाने। अब यहाँ हिजो अस्ति जुन हाम्रो नवरात्रिमा जुन भिड हुन्थ्यो त्यो त अब गर्ने समय छैन। अब हामीले त कोरोनासँग सँगसँगै बाँच्नुपर्ने चाहिँ अभ्यास गर्नुपर्ने छ। त्यसो भएको हुनाले चाहिँ सतर्कता अपनाउँदै आफ्नो गर्नुपर्ने सम्पूर्ण काम क्रियाहरू गर्ने र सुरक्षित भएर बाँच्ने र म कति सुरक्षित छु भन्ने कुरो चाहिँ एउटा मस्तिष्कमा के राख्नुपर्छ भनेदेखि चाहिँ हामी जन्मेपछि मर्नुपर्छ, मर्नु ठुलो कुरो होइन। मान्छेले मर्छु भन्ने सोच जुन पालेर चाहिँ जुन डर छ त्यो चाहिँ त्याग्नुपर्छ।
डर त छ, नहुने होइन। अब आफू नै सुरक्षित भएर अलि टाढा टाढा सोसल डिस्टेन्स राखेर हिँडौँ भनेर।
त्यो त आस्थै हो नि, भगवान्को दर्शन अब सधैँ गरिराखेको हो। फेरि हामी एक त यताकै नेवार हो, हाम्रो मन्दिर चाहिँ सधैँ दर्शन गर्छु।
समयले दशैं निम्त्याइसकेको छ, तर विषम परिस्थितिका कारण पर्वको उत्साह देखिएको छैन। प्रकृतिले दशैंको संकेत गरे पनि मानवीय गतिविधि त्यस प्रकारका छैनन्। कोरोना महामारीको असर समाजका अन्य क्षेत्रसँगै सांस्कृतिक तथा धार्मिक क्षेत्रमा पनि परेको छ।
दर्शकबिन, बडा दशैं नजिकिँदै गर्दा दशैंको समयमा काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनलाई कसरी अगाडि बढाइरहेको छ? दशैंको समयमा फोहोर व्यवस्थापन गर्न आम महानगरवासीहरूलाई महानगरपालिकाले कस्तो आग्रह गरेको छ अनि निजी क्षेत्रले फोहोर सङ्कलनलाई व्यवस्थापन सहज गरेको छ कि छैन? यसलाई व्यवस्थापन गर्नको लागि कस्तो पहल गरेको छ? अबको पालामा यो प्रसङ्ग।
आश्विन शुक्ल प्रतिपदामा जमरा राखेसँगै नेपालीहरूको घर आँगनमा विशेष पर्व दशैं भित्रिसकेको छ। पर्व भन्ने बित्तिकै आफन्तसँगको भेटघाट र मिठो मिठो परिकारको स्मरण हुन्छ। पर्वको समयमा खाद्यान्नको मात्रा बढी प्रयोग हुने होइन, त्यसको प्रयोग पश्चात फोहोर उत्पादन पनि बढी नै हुने गर्छ। खाद्यान्नसँगै अन्य माध्यम मार्फत पनि फोहोर उत्सर्जन बढी हुने गर्दछ। पर्वमा फोहोर उत्पादन बढी हुने तर फोहोर सङ्कलन र व्यवस्थापनकर्ता बिदामा बस्ने हुनाले यसको नियमित व्यवस्थापनमा भने केही तयारी आवश्यक पर्दछ। काठमाडौँ महानगरपालिका क्षेत्रको फोहोर सङ्कलन र व्यवस्थापन काठमाडौँ महानगरपालिका र निजी क्षेत्रको सहभागितामा हुँदै आएको छ। महानगरपालिकाका अनुसार पर्वका समयमा सफाई कर्मीको उचित प्रबन्ध गरेर फोहोर सङ्कलनलाई निरन्तरता दिइनेछ। सडकमा फोहोर नआउने गरी घर घरमा गएर नियमित रूपमा सङ्कलन र व्यवस्थापन गर्नेछौँ। महानगरका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठको प्रतिबद्धता छ।
चाडबाडमा अब जात्रा पर्वमा फोहोर आउँछ, तर त्यो आउँछ भनेर त्यसलाई त्यतिकै सडकमा छोड्ने होइन। सकभर सडकमा नआउने वातावरण र हामी घर घरबाट नै उठाउने व्यवस्थापन गर्छौँ र समयमा तपाईँको गाडी आउँछ, त्यो गाडीले व्यवस्थापन गर्छ। त्यसका त्यही अनुसारको सेड्युलमा सब फोहोर राख्ने व्यवस्था गरिदिनुहोस् भन्छौँ। र हाम्रो यो अब दसैँ र यो चाडबाडमा तपाईँको अब सिजन जाने जुन फोहोर छ त्यसमा फोहोर हाम्रो नियमित रूपमा डेली नै हामीहरूले फोहोर व्यवस्थापन गर्छौँ।
महानगरपालिका कार्यालयले मात्र होइन, फोहोर सङ्कलन व्यवस्थापन गर्दै आएका निजी क्षेत्रले समेत विशेष दिनमा बाहेक अन्य समयमा फोहोर व्यवस्थापन कार्यलाई निरन्तरता दिनेछन्। सफाई कर्मीले बिदा बसेमा दशैंका मुख्य दिन नवमी तथा दशमीमा फोहोर सङ्कलन गर्न आउन नसकिने तर त्यसलाई पछि सङ्कलन गरिने वातावरण संरक्षण अभियानका अध्यक्ष धनप्रसाद आचार्य बताउनुहुन्छ।
र फोहोर मैला व्यवस्थापन सङ्घको तर्फबाट पनि हामी अनुरोध गर्छौँ, बिदाको दिनमा 4-5 दिन फोहोर सङ्कलन नहुन सक्छ, हामी सकेसम्म त प्रयत्न गर्छौँ। त्यस्तो बेलामा घरको फोहोर आफै व्यवस्थित गरिदिनु भयो भने सडक पनि सफा हुन्छ र हामी बिदाको दिनमा पनि सडकको नियमित सफाइ र चाहिँ जुन नियमित कामहरू छन् अत्यावश्यक ठाउँमा चाहिँ हामी सफाइलाई निरन्तरता दिने योजना छ।
पर्वको महत्त्वपूर्ण पक्ष खुसी मनाउनु हो। यसका लागि वातावरण सफा हुनुपर्छ। तर महानगर क्षेत्रमा घरको फोहोर बाहिर निकालेर घर सफा राख्ने प्रवृत्ति छ। यसले एकछिनलाई त समस्या टरे जस्तो होला, तर फोहोरमा भएको दुर्गन्ध र छरिएको फोहोरको टुक्रा घरमै फर्किएर पुग्छ। यसले न त घर सफा हुन्छ न त घर बाहिरको वातावरण नै। त्यस्तै फोहोरको वर्गीकरण नगरी सबै प्रकृतिका फोहोरलाई एकै ठाउँमा राख्नाले पनि समस्या निम्तने गर्दछ। फोहोरको प्रकृति अनुसार कुहिने फोहोरलाई मल बनाउने, नकुहिने फोहोर सङ्कलकलाई दिने र पुनः प्रयोग गर्न मिल्ने फोहोर उत्सर्जनकर्ता आफैले व्यवस्थापन गर्न सकेमा फोहोरको वैज्ञानिक व्यवस्थापन गर्न सकिन्छ। कोभिड-19ले निम्त्याएको विषम परिस्थितिलाई मध्यनजर गर्दै महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख श्रेष्ठ फोहोरको सङ्कलन र व्यवस्थापनमा थप सचेत बन्न जरुरी रहेको बताउनुहुन्छ। स्रोतमै फोहोरको वर्गीकृत व्यवस्थापन गर्न सके सहर सफा हुन्छ, साथै फोहोरजन्य रोगको जोखिम पनि कम गर्न सकिन्छ, उहाँको भनाइ छ।
कोरोना कहरले गर्दाखेरि अलिकति पब्लिकमा यसको जुन रोगको ट्रान्सफर्मेसन भएको छ त्यसले गर्दाखेरि भयावह स्थिति छ। सकभर आफूको घरबाट उत्सर्जन फोहोर घरमै व्यवस्थापन गरिदिनु भन्दा धेरै उत्तम र धेरै राम्रो विषय बन्छ, विषयवस्तुमा जान्छ हेर्नु। त्यसकारण हामीले अनुरोध गर्न चाहन्छौँ कि सकभर घरबाट उत्सर्जन हुने फोहोर आफ्नो क्षेत्रमा उत्सर्जन हुने फोहोरलाई आफै व्यवस्थापन गर्नुहोस्, कुहिने फोहोरलाई घरमै व्यवस्थापन गर्नु, नकुहिने फोहोरलाई सर्टेन ठाउँमा राखिदिनुहोस्, त्यो हामीहरू व्यवस्थापन गर्छौँ भन्ने कुरो हाम्रो आग्रह र अनुरोध छ।
पर्वका अवसरमा भान्सामा काम गर्ने व्यक्तिले फोहोर उत्पादनका विषयमा सचेत भए कम फोहोर उत्पादन हुन सक्छ। त्यस्तै व्यवस्थापनमा थोरै मात्र काम गरे कुहिने फोहोर र नकुहिने फोहोर छुट्टिन सक्छ। यसले दुर्गन्ध फैलिने वा नराम्रो देखिने फोहोरको मात्रा कम हुन्छ। फोहोर व्यवस्थापनमा यसका उत्पादकको भूमिकाको चर्चा गर्दै वातावरण संरक्षण अभियानका अध्यक्ष आचार्य उत्पादित फोहोरलाई सङ्कलक नाई बाहिर ननिकाल्न साथै कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गर्न महानगरवासीलाई आग्रह गर्नुहुन्छ।
आफ्नो घरबाट उत्पादन भएको फोहोरलाई अब दसैँको समयमा, बिदाको समयमा सबैको अलिकति खाली समय पनि हुन्छ, आफ्नो चाहिँ घरमा उत्पादन भएको फोहोरलाई एटलिस्ट दुई किसिमले छुट्याएर कुहिने फोहोरलाई यसो सामान्य किसिमले मल बनाइदिनु भयो भने, नकुहिने फोहोरलाई 4-5 दिन स्टोर गरेर राखिदिनु भयो भने पनि यो सहज हुनासाथ बिदापछि हामी सङ्कलनमा पठाउँछौँ र उहाँहरू सम्पूर्ण उपत्यकावासी महानुभावहरूलाई चाहिँ हामी हाम्रो फोहोर मैला व्यवस्थापन सङ्घको तर्फबाट पनि हामी अनुरोध गर्छौँ।
व्यक्तिले प्रयोग गरिसकेपछि बाँकी रहेको वस्तु फोहोरमा परिणत हुन्छ। यसका उत्पादक व्यवस्थापनकर्ता नभई वस्तुको उपयोग गर्ने व्यक्ति नै हुन्। यस अर्थमा फोहोर सङ्कलन र व्यवस्थापन सेवा प्रदायकको मात्र नभई सेवाग्राहीको समेत सरोकारको विषय हो। आफूले उत्पादन गरेको फोहोर व्यवस्थापन नगरे त्यसबाट झन बढी फोहोरको उत्पादन हुन्छ। यसरी उत्पादन हुनेमा तरल फोहोर वा दुर्गन्ध बढी हानिकारक हुन्छ। त्यसैले पर्व मनाउँदा फोहोर व्यवस्थापनका पक्षमा पनि जिम्मेवार भई व्यवहार गर्न जरुरी देखिन्छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।